बेलुका म यस्तो एउटा गाउँमा आएको रहेछु। Chicken noodle.
Chicken noodle.
Noodle, yeah.
Don't have.
Don't have. यो चाहिँ आजको अलिकति मलाई यो खत्तमै लाग्यो न। यो गुराँस जस्तै पनि छ होइन। प्लिज मेरो भिजा आइदियो भने नि आज एकदमै कठिन उकालो छ। चाहिँ नयाँ वर्षको सुरुवात भइसक्यो के भन्दा नि सब त्यो बच्चाहरू तिनीहरू पनि पुरा बियर खाइरहेछन् भने त्यो। सो म अगाडि चाहिँ जाँदिनँ, त्यो भनेको धेरै मूर्खता हो। यो एउटा चाहिँ भियतनाम आन्टीको घर रहेछ, ठ्याक्कै भियतनामकै सबै स्टाइलहरू यताउति सबै। सबाइदी। Wait. यो त्यहाँको दाई, सवानाखेतको दाईले मलाई किनिदिनु भएको कि यो एउटा चक्लेट किनिदिनु भएको छ। यो पुरा एउटा चक्लेट हो कि यो कति यसमा 100 पिस रहेछ। कहाँ पुगेपछि चाहिँ यो सकिँदो रहेछ हेरौँ है त। मैले हिजोदेखि बाँड्न थालेको, एउटा मैले खाएँ, एउटा हिजोको एउटा बहिनीलाई दिएँ, अनि त्यसपछि आज 3वटा दिएँ, भनेपछि 5वटा सकियो, 95वटा बाँकी छ। कहाँनिर पुगेर सकिन्छ हेरौँ। र हिजो बेलुका म यस्तो एउटा गाउँमा आएको रहेछु। एउटा गाउँको यो मन्दिरमा, बुद्धिस्ट टेम्पल। हेलो। सबाइदी। हाँस्नु हौ, हाँस्नु। यस्तो छ बाटो गाउँको। यहाँनिर प्राय सबै घरहरू काठको छ, काठ र जस्ता प्रयोग गरेर बनाइएको छ। एकदमै राम्रो। र यहाँबाट अलिकति 10 किलोमिटर गइसकेपछि चाहिँ बाटो उकालो सुरु हुने रहेछ। लगभग 10-15 किलोमिटर उकालो बाटो सुरु हुन्छ यहाँबाट। यहाँबाट मतलब 10 किलोमिटर पछि। यहाँनिर गुगल म्यापमा हेरे अनुसार यहाँनिर एउटा रेस्टुरेन्ट रहेछ। एकदमै भोक लागिरहेको छ। हिजो केही खान पाइनँ मैले। त्यहाँ मान्छे भेटे पनि मैले यता नजिकै होटल छ कि भनेर सोधेको, छैन भन्नुभयो, यतै रोड साइड नै जानुपर्छ भन्नुभयो। यहाँनिर छ होटल एउटा, यहाँनिर केही मिल्छ कि खाउँ। राम्रै खालको रेस्टुरेन्ट रहेछ, बेहुना रेस्टुरेन्ट रे, बेहुना। र बस्नको लागि एकदमै राम्रो खालको छ। त्यहाँनिर अगाडि त्यो राइस फार्म हेर्दै बस्न सकिन्छ। यहाँनिर सानो सानो कटेजहरू पनि रहेछ यस्तो खालको। Noodle, noodle.
Yes.
Chicken noodle.
Chicken. Fried rice. Fried rice chicken.
Chicken noodle.
Chicken noodle.
Noodle, yeah.
Don't have.
Don't have.
I have fried rice chicken.
Fried rice chicken. You have rice. You have cow rice and omelette.
ຍັງປາເຂົ້າໜຽວ.
Wait.
ເມນູເຮົາໄດ້ລະ.
यहाँनिरको किचन यस्तो छ। र फेरि मलाई नुडल खाने बानी परिसकेको छ कि, त्यो नुडल चाहिँ खानै पर्ने के।
I have sticky rice.
Sticky rice. Sticky rice रहेछ, यसको 10,000 रुपियाँ रहेछ। Okay, wait, wait. I need this. This. Yeah. Okay.
Noodle soup.
Noodle soup, yeah. Vermicelli. No beef.
No.
Okay.
Noodle, no beef, no pork, no chicken.
Yeah, no chicken. Yeah, only veg. Veg.
ຕົ້ມເຂົ້າປຽກນະ ໄດ້ກິນມາກໆ.
अनि यहाँनिर स्टिकी राइस पनि रहेछ। Hello, and sticky rice. Noodle and this.
And sticky rice.
Yeah, yeah, yeah. Okay.
ເຂົ້າໜຽວຕິບໜຶ່ງກັບເສັ້ນເຂົ້າປຽກ.
10,000 रुपियाँ भनेको त्यो एक भाँडाको 60 रुपियाँ रहेछ यहाँको डोमेस्टिक राइस। बस्नको लागि एकदमै राम्रो ठाउँ छ यस्तो। म चाहिँ यतापछि जहाँनिर चार्ज गर्ने ठाउँ छ त्यहाँनिर बसौँ भनेको। यहाँनिर रहेछ चार्ज गर्ने ठाउँ, यहीँनिर बसौँ। र यति खाँदैछु मैले यो राइस, अनि त्यसपछि यो यताउति बन्दा बोडी अनि यो नुडल्स। यो चाहिँ आजको अलिकति मलाई यो खत्तमै लाग्यो, न नुन छ न के छ न के छ, स्वाद नै छैन कि बेकारको छ। हिजोको यस्तो मिठो थियो, आजको चाहिँ पुरै बेकारको छ। यहाँनिर चाहिँ छ यो नुनहरू यताउति हाल्ने चाहिँ छ, तर मलाई जुन नुन नै चाहिएको त्यो चाहिँ छैन कि, एकदमै बेकारको छ। मसला पनि के के हाल्यो यसमा चाहिँ, त्यो चाउचाउको मसला हाले जस्तो छ, स्वाद नै के हो के हो, एकदमै यस्तो खालको छ। हिजोको धेरै नै मिठो थियो के। यो जुन एउटा फुल छ नि, यो फुल चाहिँ मलाई अचम्म लाग्यो कि, यो गुराँस जस्तै पनि छ होइन, लाली गुराँस जस्तै पनि छ, तर यहाँनिर यो साइडमा धेरै देखेँ कि मैले, त्यही भएर मलाई देखाउनु मन लागेको। यस्तो कलरको छ, ठ्याक्कै गुराँस गुराँस टाइपको छ, भित्र यहाँ फुलहरू छ अलिअलि। यो गुराँस चाहिँ होइन होला सायद, यस्तो छ। यो साइडमा चाहिँ एकदमै धेरै देखेँ कि मैले यो। हेलो साथीहरू, आज 11 अप्रेलको दिन म छु खमवन प्रोभिन्सको बानलाओ भन्ने ठाउँमा छु। And welcome back to my channel. म जाँदैछु नाकाई जाँदैछु। नाकाई यहाँबाट 13 किलोमिटर होला, त्यहाँबाट पनि अगाडि जान सक्छु। यहाँनिर एउटा वाटरफल पनि छ, जुन यही 5 किलोमिटरमा छ। अनि यहाँबाट उकालो बाटो सुरु हुन्छ अब एकछिनमा। एकदमै उकालो छ त्यो बाटो चाहिँ। प्लिज मेरो भिजा आइदियो भने नि आज भियतनाम एक्सप्लोर गरौँ भनेको, भिजै आउँदैन त बा, के भएको यस्तो? मेरो अप्रिल 20मा चाहिँ भिजा सकिन्छ, यो लाओसको भिजा सकिन्छ। अनि त्यसपछि के हुन्छ थाहा छैन। यो जुन बाइक देख्नु भएको छ नि, यो पुरै यस्तो बाइक यो पुरै राम्रोसँग चल्छ है। फेरि त्यो बिग्रिया जस्तो देखेँ नि, पार्ट पूर्जा केही हुँदैन, तर चल्न चाहिँ राम्रोसँग चल्छ। पुलिसले पनि केही गर्दैन, चले भयो, एक्सिडेन्ट नभए भयो, त्यति हो। यो चाहिँ नामथोयु ड्याम रहेछ, माथि छ पावर स्टेसन चाहिँ माथि छ, यहाँबाट 5 किलोमिटर माथि होला। अलिअलि गर्दै उकालो बाटो सुरु भएको छ। अझै माथि, अझै धेरै ठाडै उकालो छ अझै। र यो भयो नामथोई 2 पावर स्टेसन। यो चाहिँ पावर स्टेसन 2 भयो यो। अनि त्यतापट्टि छ त्यो पहेँलो, त्यो रातो देखिरहनु भएको छ, त्यो चाहिँ भिजिटर स्टेसन भयो यो। यो यहाँको हाइड्रो पावर र यहीँबाट उकालो सुरु हुन्छ र यहीँबाट सुरु हुन्छ नाकाई नेसनल पार्क। पुरै जङ्गलको बाटो उकालो। धन्न अगाडि नै खाना चाहिँ खाइहालेँ मैले। यहाँबाट बजारहरू पसलहरू छैन। पानी पनि एक बोतल छ मसँग। एकदमै कठिन उकालो छ। गाडीहरू पनि त्यति गुडिरहेको छैन। त्यो चराहरूको किराहरूको आवाज आइरहेको छ क्यार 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 गरेर। मेरो यो टी सर्ट पुरै भिज्यो कि, पुरै लुत्रुकै भिजेँ, त्यही भएर यहाँ सुकाउँदैछु म। अझै उकालो बाँकी छ। एक ठाउँमा बसौँ भने यहाँनिर सर्प चाहिँ नआओस् जे होस्, सर्प आयो भने तनाव। पुरै जङ्गलै जङ्गल।
कस्तो उकालो हो, पुरै डोर्याउँदै ल्याइरहेको छु, पुरै घाम लागिरहेको छ यहाँ। अलिकति घाम देखेर अलिकति दौडाउँदै लिएर आएको के, अलिकति शीतल देखेर। सरी, मेरो ढाड त पुरै भिजिसक्यो, पुरै पुरै क्या लुत्रुकै भइसक्यो म। माथि त पुरै भिजिसक्यो। यो त के विधि गर्मी हो। पानी पनि छैन, पानी नभएर एक बोतल पानीले त नपुग्ने रहेछ। Welcome to Nakai district. ठ्याक्क म नाकाई डिस्ट्रिक्टमा छिरेको छु र ठ्याक्कै छिर्ने बित्तिकै बुद्धिस्ट टेम्पल भेटेँ यहाँनिर मैले। हो, हिजो अलिकति रेस्ट नगरिकन फास्ट आएको है, यहीँ आइपुग्ने रहेछु। बच्चाहरू होलीको तयारी गर्दैछन्। ल एकछिन छिरौँ भनेको त, एकछिन छिरौँ भनेको यहाँनिर बन्द रहेछ, गेट बन्द रहेछ। यहाँ चाहिँ मङ्कहरू पनि हुनुहुँदो रहेछ। ए यता यहाँपट्टि खुल्ला रहेछ त, एकचोटि छिरौँ न के छ। एकदमै ठुलो खालको रहेछ यो मन्दिर चाहिँ। र यता पानी पनि होला सायद, पानी खाउन। हेलो सबैले, यहाँ चाहिँ होलीको नि कार्यक्रम हुँदैछ, के अरे यहाँ नयाँ वर्षको नि कार्यक्रम हुँदैछ। ओ यहाँनिर पानी रहेछ, पानी चाहिँ उयो गरौँ पहिला। यहाँनिर चाहिँ नयाँ वर्षको सुरुवात वर्ष चाहिँ यहाँको लोकल मान्छेहरूसँग बिताउन मन छ। एकले अर्कालाई पानी छ्यापेर मनाइन्छ यसरी नयाँ वर्ष चाहिँ। उसले ऊ भाइले उहाँलाई पानी हालिदियो, उहाँले उसलाई पानी हालिदियो, यसरी मनाउँछन् यहाँनिर होली चाहिँ, के अरे नयाँ वर्ष चाहिँ। खालि होली भन्न आउँछ यो पानीले खेल्ने बित्तिकै। जे होस् म नयाँ वर्ष चाहिँ यहीँनिर मनाउँछु सायद। यहीँनिर 3 दिन हुन्छ क्यारे, 3 दिनसम्म हुन्छ। यहीँनिर मनाउनु पाएँ भने चाहिँ एकदमै खुसी। सो गाइज म चाहिँ यहाँनिर भिजेर यस्तो पुरै भिजेर म यहाँनिर घाम तापेर बसिरहेको थिएँ होइन। अनि ठ्याक्कै मेरो भियतनामको भिजा आएछ कि 4चोटि रिजेक्ट भइसकेपछि ठ्याक्कै 3 महिनाको लागि, अब त 3 महिनाको लागि भिजा आएको छ। एकदमै खुसी के, झन् नयाँ इयर न्यु इयर यहीँनिर मनाएर जाउँ भनेको भिजा ठ्याक्कै यहीँनिर आइदियो, अहिले आइदियो। वाह एकदमै खुसी। म चाहेँ भने चाहिँ भोलि नै बोर्डर क्रस गर्न पनि सक्छु। खुसी लाग्यो मलाई त, एकदमै खुसी लाग्यो कि, किनभने चार चारचोटि रिजेक्ट भएपछि बल्ल बल्ल पाइरहेको छु। भाइले त्यहाँ मेरो साइकल धोइदिइरहेको छ उहाँ त्यो भाइले। अब त 3 महिनाको लागि भिजा पाएँ, वाह एकदमै खुसी, शब्दमा बयान गर्न सक्दिनँ। किनभने भियतनामलाई मैले एक्सप्लोर गरेकै थिएन कि, मलाई भियतनाम धेरै नै घुम्न मन छ कि, धेरै नै घुम्न मन छ मजाले। किनभने रोड पनि राम्रो छ, त्यसपछि मान्छेहरू पनि राम्रो छन्। भियतनामको चाहिँ यो लाओसको चाहिँ रोड मात्रै अलिकति नराम्रो हो, मान्छेहरू त फेरि बेस्ट नै हुन्। जस्ट 3 महिनाको भिजा, खुसी एकदमै।
चाहिँ यसरी भगवान्लाई पनि पानी छर्किने चाहिँ चलन रहेछ यहाँनिर। पानी चाहिँ एकदमै इम्पोर्टेन्ट कि यहाँनिर नयाँ वर्षमा, हामीले होली खेले जस्तै। देख्न सक्नुहुन्छ यहाँनिर बच्चाहरूदेखि लिएर केटाकेटीदेखि लिएर सबै आइरहेछन्। अब यिनीहरूले एकले अर्कालाई पानी छ्यापिदिन्छन्, अनि त्यसपछि हेलो पानी छ्यापेर अनि त्यसपछि नयाँ वर्ष मनाउँछन्। You speak English? No? Okay. Happy New Year. Yeah. अझ पुरै भिजिसकेँ यहाँनिर, त्यही भएर यहाँ घाममा बसिरहेको छु यो सुकोस् भनेर। एकदम फ्रेन्डली हुन्छ नि है लाओसको मान्छेहरू। यहाँबाट सम्म रोड सुरु हुन्छ। मेरो त्यो लुगा सुकिसकेपछि म त्यहाँ मन्दिरबाट निस्किएँ। अनि यो चाहिँ नकै डिस्ट्रिक्टमा पर्दछ यो बजार भने। यो बजार पनि नकै बजार नै हो यो। भर्खरै देखेँ मैले, भर्खरै त्यो 8-9 वर्षको केटीहरू हुन्छ नि, त्यो बच्चाहरू, तिनीहरू पनि पुरा बियर खाइरहेछन् भने त्यो पानी सम्झेर के, पानी मानेर बियर खाइरहेछन् मजाले आनन्दले। त्यसमाथि यहाँ चाहिँ एउटा स्कुल थियो होइन, त्यो स्कुलमा मान्छे पुरै गाउँभरिका मान्छेहरू जम्मा भएर रक्सी बियर खाइरहेछन्। त्यहाँ साउन्ड बजेर मैले खिच्न पाइनँ, एउटा गीत बजिरहेको थियो। नखाउँ भनेर पढाउनु पर्ने ठाउँमा क्या मजाले जति नखाउँ भने नि खाइहाल्छन् होला नि। विद्यार्थीहरूलाई जति नखाउँ भनेर पढाए पनि त्यो खाइ नै हाल्छन् होला। यो त यहाँको प्रसाद जस्तै भयो। खतरा बियर ला। आजको डेस्टिनेसन छ मेरो यो थालाङ भन्ने ठाउँ रहेछ, त्यहाँनिर छ डेस्टिनेसन मेरो आज। 1 बजेको छ अहिले। बिस्तारै बिस्तारै गयो भने पुगिहाल्छु होला साँझसम्म। पुरै यो मेरो यो लुगा भिजेर कस्तो कस्तो सिक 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 लागिरहेछ, सुके पनि कस्तो के भएको के भएको लागिरहेछ यो। राम्रोसँग साबुन पानीले नुहाएपछि मात्रै अनिखेर नर्मल हुन्छ होला, नत्र के भएको के भएको कस्तो हुन्छ नि, खुब एक्सप्लेनै गर्न आएन। ठ्याक्कै लगातार 1 घन्टा चलाएँ नरोकिकन, कति 10 किलोमिटर कभर गरेँ होला। यो जुन पुरै ठाउँ छ नि, यो चाहिँ पुरै के अरे के भन्छ त्यसलाई, अब बाढी गएको जस्तो कि बिचमा पोखरी, त्यसपछि फेरि बस्ती, पोखरी बस्ती, पोखरी बस्ती। यो माथिबाट हेर्दा चाहिँ यो यस्तो देखिन्छ। म यो फोटो राखिदिँदैछु। यो पुरै यस्तो खालको छ कि पोखरी नै पोखरी, बस्ती पोखरी, सानो सानो पोखरी बस्ती, त्यस्तो खालको छ यहाँनिर देख्न सक्नुहुन्छ। साँझ भइसकेको छ, 5:30 भएको छ। एक ठाउँमा मजाले सुतेर बसेको छु। यहाँबाट बजार पुग्नलाई चाहिँ 2 किलोमिटर बाँकी छ। त्यहाँनिर एउटा बुद्धिस्ट टेम्पल रहेछ, त्यहाँनिर जाँदैछु म। गुगलमा त फोटोसोटो केही पनि देखाएको थिएन म्यापमा, सिर्फ टेम्पल छ भनेर मात्रै देखाएको छ। हेरौँ, अहिलेको जस्तो टेम्पल भए त हुन्थ्यो। मैले सोचेँ कि म यहाँबाट नयाँ वर्ष नबनाइकन जाँदै जाँदिनँ। यहाँको नयाँ वर्ष सायद मेरो लागि चाहिँ लाइफ टाइम एक्सपिरियन्स हुनसक्छ। त्यही भएर म यो चान्स मिस गर्न चाहन्न। नयाँ वर्ष चाहिँ म जसरी भए पनि मनाएरै जान्छु। यहाँको कस्तो हुन्छ के हुँदो रहेछ हेरौँ। मलाई हेर्दाखेरि त एकदमै रमाइलो हुन्छ जस्तो लागिरहेछ। त्यसमाथि यो लाओसमा सब फ्रेन्डली छन्। यतापट्टि साइडमा चाहिँ एउटा मन्दिर छ। यहाँबाट यो जुन बजार सकिन्छ नि, यो 2 किलोमिटरको बजार सकिएपछि अरू कुनै पनि अप्सन छैन कि। यहाँबाट एकैचोटि 30 किलोमिटर हो। 30 किलोमिटर पछि मात्रै अर्को एउटा गाउँ आउँछ। र यहाँनिर चाहिँ एउटा मन्दिर बन्द भएको कि जस्तो छ। छ्या, बन्द भएको भने त गाह्रो हुन्छ त। मन्दिर एकदमै राम्रो छ, पुरै ग्रिन टाइपको होइन, सबै हरियाली। कुकुरहरू धेरै भयो कि, मान्छे चाहिँ कोही पनि छैनन् यहाँनिर।
हेरौँ कोही हुनुहुन्छ कि यहाँनिर, भेटिहालिन्छ किन। हेलो, कान सुन्नु, कान नसुन्ने रहेछन् बाजेले। हेलो सबैदी, हेलो, हे कानै सुन्नु, हेलो सबैदी, कानै सुन्नु हुँदो रहेछ। के बास माग्नु, मलाई त अप्ठ्यारो लाग्यो। र सुत्नलाई यस्तो राम्रो ठाउँ हुँदाहुँदै पनि मैले यहाँनिर सुत्न पाइनँ। मैले त्यहाँ अलिकति कन्भिन्स गर्न खोजेको, मान्नु भएन, मिल्दैन भन्नुभयो। 3 दिन भइसक्यो मैले राम्रोसँग, 3 दिन कि 2 दिन, 2 दिन भयो मैले राम्रोसँग सुत्न नपाएको। यस्तो यहाँनिर भइदियो भने म एकदम राम्रोसँग सुत्थेँ होला। जस अब नहुनै लेखाएर छ भने त केही गरी हुँदैन नि, निस्क्यौँ यहाँबाट। यहाँनिर मैले धेरै यहाँ यो थाकेको लुपमा चाहिँ धेरै नै टुरिस्ट देखेँ कि मैले, एकदमै धेरै, कति हो कति कुरै नगरौँ टुरिस्ट त। यो थाकेको लुप चाहिँ एकदमै फेमस रहेछ यो प्रोभिन्समा चाहिँ। कस्तो ठाउँमा छु भनेर म गुगल म्यापमा देखाउँछु। यस्तो खतरा ठाउँमा छु नि म, हो हो कुरै नगरौँ। ल यहाँबाट जङ्गल सुरु हुन्छ अब। सबै
Hello.
Hello.
What is your name?
Sharad को लागि। हेलो, मैले चाहिँ यहाँनिर एकजना दाइलाई त्यो पुल क्रस गर्ने बित्तिकै एकजना दाइलाई चाहिँ यहाँनिर म माथि यहाँ टेन्ट लाउनु ठाउँ मिल्ने ठाउँ रहेछ कि, त्यहाँनिर टेन्ट राखेर सुत्छु भनेर भनेको छु उहाँ दाइलाई मैले। के गर्नुहुन्छ, यो पुरै जङ्गल त म जाँदिनँ, बरु म फर्केर अगाडिको बजार जान्छु। यो चाहिँ एउटा पुलिस जस्तै हुनुहुन्छ, सायद पुलिस हो कि आर्मी हो हुनुहुन्छ उहाँ चाहिँ। यो सायद यो जङ्गलको रेखदेख गर्ने हुनुहुन्छ होला सायद। म यताबाट जाँदै थिएँ, उहाँले रोक्नुभयो। अनि मैले रोकेपछि मैले पनि भनिहालेँ आफ्नो टेन्ट लाएर सुत्छु यताउति गर्छु भनेर। उहाँले मेरो पासपोर्ट पनि हेर्दै हुनुहुन्छ। सो हेरौँ के भयो, के गर्नुहुन्छ उहाँले। त्यहाँनिर टेन्ट राखेर सुत्छु भनेर त्यो त्यहाँ आर्मी दाइहरूलाई रिक्वेस्ट गरेको, मिल्दैन रे, हुँदैन भन्छन्। ओ त्यो पुल क्रस गरेर त म अलि अगाडि आएँ, पुल क्रस गर्दिनँ भनेको थिएँ, अलि अगाडि आएँ। हेर्नु पुरै जङ्गल के अगाडि, लगभग 30 किलोमिटरसम्म जङ्गल। सो म अगाडि चाहिँ जाँदिनँ, त्यो भनेको धेरै मूर्खता हो। म फर्किन्छु, यतै अगाडि नै फर्किन्छु म। पुल तरेर उतैतिर त्यो सिटी के अरे बजारतिरै सानै त्यो गाउँतिरै कहाँ हुन्छ यसो हेर्छु म। टेन्ट राख्ने ठाउँ पनि एउटा विद्यालय थियो, त्यहाँ विद्यालयमा पनि लक गरेर रहेछ के। अनि हेरौँ के हुन्छ। र मैले यहाँनिर एउटा टेन्ट मैले चाहिँ यहाँनिर आएर टेन्ट सेटअप गरिसकेको छु। यो एउटा चाहिँ भियतनाम आन्टीको घर रहेछ। अनि यहाँनिर मलाई हेल्प गर्नुभयो टेन्ट सेटअप गर्नको लागि। यहाँनिर मेरो साइकल छ, त्यहाँनिर नुहाउनको लागि भनेर भन्नुभएको छ, त्यहाँ बाथरुम छ अरे। म भियतनाम जाँदैछु भनेको मक्ख पर्नुभयो। जस ठिक छ, यतिको आजको बास यहाँनिर एकदमै आनन्द होला जस्तो छ। जस राति गर्मी नहोस्, यो टेन्टभित्र चाहिँ धेरै नै गर्मी हुने रहेछ क्या टेन्टभित्र। अनि मैले अस्ति त्यो स्कुलमा सुत्दाखेरि चाहिँ यो टेन्ट निकालेर बाहिरै सुतेको थिएँ। आज चाहिँ म यो ढोका जुन यसको ढोका छ नि, यसको यो खोलेर सुत्छु, राति जे होस् उयो नहोस्। सो म नुहाउन जान्छु, त्यसपछि केही मिल्यो भने केही खाऊँ। आजलाई यत्तिकै ल। यहाँनिर चाहिँ सबैजना भियतनामबाट आउनुभएको छ यो लाओसमा चाहिँ। अनिखेर ठ्याक्कै भियतनामकै सबै स्टाइलहरू यताउति सबै छ कि यो राइस खाने स्टाइल पनि यो उहाँहरूले चाहिँ लाओस आएर पनि छोड्नु भएको छैन। अनि यहाँनिर मलाई अलिकति यो रक्सी राखिदिनु भएको छ, खाउँ कि नखाउँ भनेर म कन्फ्युज भइरहेको छु। Cheers. Cheers, cheers. यस्तो छ ल यहाँनिर। एकदमै मलाई भियतनामिज भनेपछि चाहिँ एकदमै राम्रो लाग्छ। सो नुहाएर पनि आइसकेँ, अनि र सबैजना फ्रेन्डली छन्। नुहाएर आइसकेँ म, अब टेन्ट रेडी भइसक्यो, अब आरामले रेस्ट गर्छु म। Thank you for watching, subscribe. यहाँ यत्रो खानामा मलाई अलिकति सबभन्दा इन्ट्रेस्टिङ लागेको चाहिँ यो के, यसमा चाहिँ मरिच हालेर बनाएको हुँदो रहेछ। यो चाहिँ पुरै बन्दा हो, बन्दा अनि पानी अनि त्यसपछि मरिच, त्यति मात्रै छ कि अरू केही पनि छैन। यो चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो। यो भात खाना खाइसकेपछि चाहिँ अनिखेर यो खाँदा रहेछन्, अलिकति रसिलो हुन्छ शरीरमा भनेर। पुरै मरिच, बन्दा, त्यसपछि तातो पानी, त्यति मात्रै छ, अरू केही छैन।
कसरी बनाएको होला यो? पानीमा उमालेर हो कि? यसरी आनन्दको हावा चलिरहेछ आज चाहिँ। एकदमै मजाको निन्द्रा लाग्छ होला। खाना पनि खाइयो, सबै रेडी भइसक्यो, बेड सेट यताउति, मेरो बेडै भनौँ न। बाहिर यसरी लाइट बलिरहेछ। लाओसको ठाउँमा यसरी आएर टेन्टमा सुत्छु भनेर जिन्दगीमा मैले सोचेको पनि थिइनँ होला। यस्तो छ बाहिरपट्टि, साइकल त्यहाँनिर राखेको छु मैले। र यस्तो छ। Good night guys. Subscribe my YouTube channel and नयाँ वर्षको धेरै धेरै शुभकामना सबैजनालाई।